अब 11वटा भइसक्यो होइन, 12वटा हुन्छ भनेर भन्दै हुनुहुन्छ।
12वटा हुन्छ। एक प्रकारको हावा कुरा गर्छन् केपीले, केपीलाई छोडेर सबै एमाले नै यतै आउँछन्।
जेनजी आन्दोलनमा राज्य पक्षबाट भएको दमनको जिम्मेवारी लिन्न पूर्व गृहमन्त्री रमेश लेखक। दाहालको दाबी, हावा कुरा गर्ने केपीलाई छोडेर सबै यतै आउँछन्। प्रधानमन्त्रीसँग प्रहरी महानिरीक्षक खापुङको विदाई भेट। राजनीतिक दूरी मेट्दै दाहाल र रावलले गरे अङ्कमाल। आन्दोलन रोक्ने सरकारी प्रस्ताव प्रसाईद्वारा अस्वीकार, वार्ता निष्कर्ष विहीन। विद्यालय र सिकाइ केन्द्रको जग्गाको विवरण खोज्दै शिक्षा मन्त्रालय। अलमलमा काङ्ग्रेस सहमतिको सूत्र खोज्दै शेखर कोइराला। निर्वाचन घोषणापछि थपिए 5 नयाँ पार्टी, अझै कुन कुन थपिँदैछन्? ओली लक्षित सुरेन्द्रको प्रहार, धरहरा मैले बनाएको भन्नेले गोली चलाइन भन्न मिल्दैन। चुनाव जित्ने हामीले हो, हामी जस्ताले नजिते कसले जित्छ? नेपाली काङ्ग्रेसका केन्द्रीय नेता मोहन बस्नेतको भनाई। अभिभावकलाई हतकडी लगाउने प्रहरी निरीक्षक छानबिनको दायरामा। दीपक खड्कालाई चुनावको चिन्ता, भोलि भोट माग्न जाँदा हामीमाथि पनि प्रश्न उठ्ला। आगामी चुनावमा हाम्रो पार्टीले सरकार चलाउँछ, रेशम चौधरी। समाजवादी मोर्चाबाट अलग भए विप्लव। प्रचण्ड माधवतिर लाग्दै एमाले केन्द्रीय सदस्य शाहले भने ऋतु बदलिए ओली बदलिएनन्। न्युजिल्यान्ड पठाइदिन्छु भन्दै 14 लाख ठगी गरेको आरोपमा एकजना पक्राउ। तोलामा 2100ले घट्यो सुनको मूल्य, चाँदीको बढ्यो, कतिमा हुँदैछ बाँकी कारोबार, यसबारे पुरै जानकारी। नेप्से घट्ने क्रममा कारोबार रकममा सामान्य वृद्धि। हायत रिजेन्सीबाट झन्डै 500 कर्मचारी कटौती, विरोधमा उत्रियो ट्रेड युनियन। ढाकामा एकै दिन 11 ठाउँमा बम विस्फोट, 3वटा गाडीमा आगजनी। र अन्तिम समाचार, अमेरिकासँग प्रतिभावान जनशक्ति छैन, बाहिरबाट ल्याउनुपर्छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। निवर्तमान गृहमन्त्री रमेश लेखकले अन्तरिम सरकारले आफूलाई स्थान हद निर्धारण गरेको र राहदानी रोक्का गरेको विषयमा कुनै जानकारी नभएको बताएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा उनले बुधबार आफूलाई स्थान हद निर्धारण गरेको र राहदानी रोक्का गरेको विषयमा सरकारका तर्फबाट लिखित र मौखिक कुनै पनि जानकारी नगराइएको बताएका हुन्। मलाई अचम्म लाग्छ, सरकारको वा सरकारको कुनै पनि निकायले लिखित रूपमा या मौखिक रूपमा स्थान हद गरेको वा पासपोर्ट रोक्का गरेको जानकारी दिएको छैन, सूचना दिएको छैन, सोधेको छैन, किन रोक्का गर्ने किन नगर्ने भनेर लेखकले भने कुन संविधान, कुन कानून, कुन ऐनको कुन प्रावधान बमोजिम के औचित्यका लागि, के प्रयोजनका लागि, कति अवधिका लागि मलाई स्थान हद गरियो भन्ने कुरा मलाई जानकारी छैन। उनले 2 महिना अघि आफू निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्थान हद तोकेर राहदानी रोक्का गरेको वर्तमान सरकारको निर्णय समाचारका माध्यमबाट सुनेको बताएका छन्। निवर्तमान प्रधानमन्त्री र म लगायतलाई स्थान हद गरेको छ रे अनि पासपोर्ट रोक्का गरिएको छ रे। पूर्व गृहमन्त्री रमेश लेखकले भने मरे किन भन्दैछु भने सरकारका सम्बन्धित निकायले 2 महिना पहिला स्थान हद गर्ने र पासपोर्ट रोक्का गर्ने निर्णय गर्यो भनेर समाचारबाट सुनियो। तत्कालीन गृहमन्त्री रमेश लेखकले जेनजी आन्दोलनमा राज्य पक्षबाट भएको दमनको जिम्मेवारी लिन अस्वीकार गरेका छन्। बैठकमा घटनाबारे ब्रिफिङ गर्दै उनले सुरक्षा संयन्त्रलाई आफूले कुनै पनि अप्रिय घटना नहोस् भनेर सजग गराएको दावी गरे। प्रधानमन्त्री र मन्त्रीले त्यो आदेश दिने विषय पनि होइन, दिनु पनि पर्दैन। मैले क्याजुअलिटी नहोस् भनेर 22 गते साँझ पनि मिटिङमा भनेको छु। लेखकले बैठकमा भने दोस्रो दिन बिहान पनि मैले गृह सचिव र दुवै प्रहरीका आइजिपीलाई क्याजुअलिटी नहोस् है, क्याजुअलिटी कुनै पनि हालतमा हुनुहुन्न पटक पटक भनेको छु। त्यो कुरा नेपाल प्रहरीका महानिरीक्षकले सञ्चार माध्यममा पनि व्यक्त गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नेकपा एमालेमा अब अध्यक्ष केपी शर्मा ओली एक्लै हुने दावी गरेका छन्। ओलीले हावादारी कुरा गर्ने गरेको आरोप लगाउँदै दाहालले एमालेका सबै नेताहरू आफ्नो नेतृत्वमा बनेको नयाँ पार्टीमा समाहित हुने भविष्यवाणी गरेका हुन्। बुधबार नेता भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियानलाई आफ्नो पार्टीमा समाहित गर्ने कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै संयोजक दाहालले कम्युनिस्ट ध्रुवीकरणको प्रक्रिया तीव्र गतिमा अघि बढेको सुनाएका छन्। 12वटा समूह एक ठाउँमा आइसकेका छौँ। दाहालले भने केपीले हावा कुरा गर्छन्, एमाले छोडेर सबै यता आउँछन्। गत कार्तिक 19 गते नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 10 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी घोषणा गरेका थिए। बुधबार भीम रावलको समूह समेत जोडिएसँगै यो मोर्चा थप विस्तारित भएको छ। नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुमार खापुङले आफ्नो कार्यकालको अन्त्यमा प्रधानमन्त्री सुशीला कार्कीसँग विदाई भेट गरेका छन्। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा उनका उत्तराधिकारी दानबहादुर कार्की पनि सहभागी थिए। आफ्नो कार्यकाल सकिनै लाग्दा महानिरीक्षक खापुङले प्रधानमन्त्रीसँग भेट गरेका हुन्।
नेकपा एमाले सँगको लामो सहकार्य तोडेको 10 महिनापछि नेता डाक्टर भीम रावलले आफ्नो राजनीतिक यात्राको नयाँ अध्याय सुरु गरेका छन्। बुधबार राष्ट्रिय सभागृहमा आयोजित एक भव्य समारोहबीच उनी आफ्नो नेतृत्वको मातृभूमि जागरण अभियान नेपालसहित नवगठित नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शीर्ष वरीयतामा रहेका नेताहरू कार्यक्रममा सहभागी थिए। सो क्रममा नेताहरूले खादा लगाएर नेता रावललाई अङ्कमाल गरी पार्टीमा स्वागत गरेका थिए। कार्यक्रममा संयोजक दाहालसहित सहसंयोजक माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल र वामदेव गौतम लगायतले रावललाई खादा लगाएर पार्टीमा स्वागत गरेका थिए। तत्कालीन एमालेमा लामो समय सहकार्य गरेका नेताहरू नेपाल, खनाल र गौतमले आफ्ना पुराना सहकर्मी रावललाई अँगालो हालेर स्वागत गर्दा कार्यक्रम स्थल तालीले गुन्जिएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई र सरकारी पक्षबीच भएको पहिलो चरणको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। सरकारले वार्ताको पूर्व शर्तका रूपमा आन्दोलन स्थगित गर्न राखेको प्रस्तावलाई प्रसाई पक्षले अस्वीकार गरेपछि करिब 3 घण्टा लामो संवाद कुनै सहमतिमा पुग्न नसकेको हो। बुधबार दिउँसो सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको वार्तामा प्रसाई नेतृत्वको 5 सदस्यीय टोलीले 27 बुँदे मागपत्र पेश गरेको थियो। अभियानका प्रवक्ता माधव कल्पितका अनुसार मागपत्रमा हालको संविधान र प्रदेश संरचना खारेज गरी पुरानै 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्लाको संरचना पुनर्स्थापना गर्नुपर्ने जस्ता विषयहरू समावेश छन्। वार्तामा सरकारी पक्षको नेतृत्व गृहमन्त्री र गृह सचिवले गरेका थिए भने नागरिक समाजका प्रतिनिधिहरू पनि सहभागी भएका थिए। करिब 3 घण्टा चलेको बैठकमा सरकारी पक्षले वार्तालाई सकारात्मक रूपमा अगाडि बढाउन पहिले सडक आन्दोलनका कार्यक्रमहरू स्थगित गर्नुपर्ने अडान राखेको थियो। सरकारको तर्फबाट हामीलाई आन्दोलन स्थगित गरेर वार्तामा आउन आग्रह गरिएको थियो। प्रवक्ता कल्पितले भने, तर हामीले आफ्ना मागहरू पूरा हुनुपर्ने अडान लिएपछि वार्ता अर्को पटकका लागि स्थगित भएको छ। प्रसाई पक्षले आफ्ना 27 वटै माग सम्बोधन नभएसम्म आन्दोलन नरोकिने स्पष्ट पारेको छ। मागपत्र बुझाए पनि वार्ताको ठोस प्रगति हुन नसकेपछि महाअभियानले आफ्ना पूर्व निर्धारित आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने संकेत गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले सामुदायिक विद्यालय र सिकाइ केन्द्रका नाममा भएका जग्गा र भूक्षलनको अवस्थाबारे विवरण मागेको छ। मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत सामुदायिक विद्यालय र सिकाइ केन्द्रका नाममा भएका जग्गा विवरण, तिनको भूक्षलनको अवस्था र जग्गा सम्बन्धी के कस्ता समस्या छन् भनेर देशभरिबाट त्यसको विवरण उपलब्ध गराउन माग गरेको हो। शिक्षा मन्त्री महावीर पुनले विद्यालय र सिकाइ केन्द्रका जग्गा हिनामिना भएको भनी जिल्लाहरूबाट जानकारी आएको अवस्थामा विवरण जुटाउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई निर्देशन दिएको बताएका छन्। हाल मुलुकभर 35,447 स्कुल विद्यालय रहेकामा 73% सामुदायिक विद्यालय रहेका छन्। नेपाली कांग्रेसभित्र 15औं महाधिवेशन मितिलाई लिएर तीव्र विवाद भइरहेका बेला नेता शेखर कोइरालाले सहमतिका लागि छलफल अघि बढाएका छन्। महाधिवेशन फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन अघि कि पछि भन्ने विवादमा अल्झेको केन्द्रीय समिति बैठक अनिर्णयको बन्दी भएका बेला शेखर सहमतिका लागि सक्रिय भएका हुन्। कांग्रेस बैठक भदौ 23 को हिंसा र 24 को विध्वंस पछिको अवस्थामा मुलुकलाई कसरी निकास दिने भन्नेमा केन्द्रित हुने धेरैको अपेक्षा थियो। महाधिवेशन मिति विवादले पार्टी नै विभाजनमै पुग्ने त होइन भन्ने आशंका भइरहेका बेला कोइरालाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग छलफल थालेका हुन्। पार्टी सभापति शेरबहादुर देउवा निकट नेताहरू फागुन 21 पछि महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। महामन्त्रीद्वय थापा र शर्मा मङ्सिरभित्र नियमित महाधिवेशन सम्भव नभए पुसभित्र विशेष महाधिवेशन गर्नुपर्ने अडानमा छन्। विधानको व्यवस्था अनुसार 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरिसकेको अवस्थामा त्यसलाई नजरअन्दाज गर्न नसकिने उनीहरूको तर्क छ। विशेष महाधिवेशन पक्षधरको हस्ताक्षर शनाखत गराएर प्रक्रिया अघि बढाउनु पर्ने माग उनीहरूको छ। संस्थापन पक्ष हस्ताक्षर शनाखतको पक्षमा देखिएको छ। यसले पार्टीलाई विभाजन गर्न सक्ने कोइरालाले बताउँदै आएका छन्। विशेष महाधिवेशनको माग गर्ने 55% साथीहरू जो हुनुहुन्छ त्यसमा हस्ताक्षर प्रमाणीकरण सुरु गरेको दिनदेखि नै विभाजन हुने सम्भावना हुन्छ। कोइरालाले मंगलबार पार्टी कार्यालयमा सञ्चारकर्मीसँग भने 40% मात्रै पुगेर महाधिवेशन गर्यौं भने विभाजन त भयो नि, बाँकी 60% विभाजित हुने सम्भावना देखियो। पार्टी विभाजनतिर नजाओस् भनेर हामीले केन्द्रीय समिति बैठकबाटै निर्णय खोजेका हौं। हामी सहमतिका लागि प्रयासरत छौं। कोइरालाले निर्वाचनपछि र अधिवेशन गर्नुपर्नेमा अडिग रहेका दुवै पक्षलाई अडानबाट पछि हट्न भनेरै पटक पटक आग्रह गरेका छन्। कार्यवाहक सभापति खड्कासँगको भेटमा कोइरालाले निर्वाचन अघि महाधिवेशन गरेर जानुपर्ने र त्यसका लागि केन्द्रित समिति बैठकमा पेश भएका दुई कार्यतालिका मिलाएर अर्को ल्याउन सुझाएको स्रोतको दावी छ। उनले पुस अन्तिमसम्म नियमित महाधिवेशन गर्ने गरी अघि बढ्न खड्कालाई आग्रह गर्दै आएका छन्। त्यस्तै उनले महामन्त्री द्वय समक्ष पनि विशेष महाधिवेशनको माग गर्ने प्रतिनिधिहरूको भावना समेटेर पुस अन्तिमसम्म नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेका छन्।
निर्वाचन आयोगमा नयाँ राजनीतिक दल दर्ताको चाप बढेको छ। प्रतिनिधि सभा निर्वाचनको घोषणा भएता 5वटा नयाँ राजनीतिक दल दर्ता भइसकेका छन्। 20वटा दल दर्ता प्रक्रियामा छन्। बुधबार नागरिक उन्मुक्ति पार्टी नेपालले दर्ता प्रमाणपत्र पाएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्ने दिन नजिकिँदै गर्दा नयाँ राजनीतिक दल थपिने क्रम बढेको छ। दैनिक 3-4वटा नयाँ दल दर्ताका लागि आयोगमा निवेदन परिरहेका छन्। 24 कार्तिकमा 3, 23 कार्तिकमा 4 र 21 कार्तिकमा 5वटा दर्ताका लागि आयोगमा निवेदन परेको छ। निर्वाचन कार्ययोजना बमोजिम मङ्सिर 1 गतेदेखि 10 गतेसम्म प्रतिनिधि सभा निर्वाचनमा भाग लिन चाहने दलले आयोगमा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउनु पर्नेछ। उक्त अवधि अगावै आयोगमा दर्ता भएका दलहरूले मात्रै चुनावी प्रयोजनका लागि पुनः दर्ता गराउन पाउने भएकाले नयाँ दल खोल्नेहरू दर्ता प्रक्रियामा आइरहेका छन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले तत्कालीन प्रधानमन्त्री तथा वर्तमान पार्टी अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका छन्। पाण्डेले आफ्नो सरकारका राम्रा कामको जस लिने तर गम्भीर घटनाको जिम्मेवारीबाट पन्छिन नमिल्ने भन्दै अध्यक्ष ओलीप्रति निशाना साधेका हुन्। चितवनमा बुधबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपाध्यक्ष पाण्डेले जेनजी आन्दोलनको क्रममा भएको भदौ 23 गतेको घटनामा सरकार प्रमुखको हैसियतमा रहेका ओलीले गोली कसले चलायो थाहा छैन भनेर दिएको अभिव्यक्तिले खण्डन गरे। धरहरा कसले बनायो मैले बनाए भन्ने अनि गोली कसले चलायो त्यो त थाहा छैन, त्यसो भन्न मिल्छ? पाण्डेले व्यङ्ग्यात्मक प्रश्न गरे। त्यसो भन्न मिल्दैन, बरु त्यो बेला सरकारको नियन्त्रण किन भएन त्यो पनि छानबिन गरौं भन्नुपर्छ। उनले भदौ 23 गतेको घटनामा 19 जना नागरिकको ज्यान जाने गरी गोली चल्नु इतिहासकै दुखद घटना भएको टिप्पणी समेत गरे। नेपालको इतिहासमा मात्र होइन, विश्वभरि हेर्दा बंगलादेशको आन्दोलनमा समेत पहिलो दिन 1-2 जना मात्रै मरेका रहेछन्। हामी कहाँ पहिलो दिन नै 19 जना मर्ने गरी गोली चल्यो, त्यो कुरा गलत नै हो, उनले भने। पाण्डेले घटनाको जिम्मेवारी तत्कालीन एमाले सरकारले लिनुपर्नेमा जोड दिँदै भने, त्यो जसले गरेको भए पनि एमालेको सरकार थियो, सरकार दोषी हुन्छ। उपाध्यक्ष पाण्डेले भदौ 23 को घटनाको प्रतिक्रियामा भोलिपल्ट भएको आगजनी र तोडफोडको घटना पनि उत्तिकै अक्षम्य रहेको बताएका छन्। उनले भदौ 23 को घटना नभएको भए 24 को अवस्था नआउने तर्क गर्दै दुवै घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। सिंहदरबार जलाउन पाइन्छ, व्यक्तिका घर अदालत जलाउन पाइन्छ, पार्टी कार्यालय जलाउने, अरूका सम्पत्ति तोडफोड, आगजनी र लुटपाट गर्न मिल्छ, मिल्दै मिल्दैन? उनले प्रश्न गरे। यदि कानुनी शासन भएन र जे पनि गर्न पाइन्छ भन्ने हो भने यो देश कसरी चल्छ? उनले अपराधमा संलग्न जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउनुपर्ने बताएका छन्। गम्भीर अपराधमा संलग्न छन् भने एमालेका नेता कार्यकर्तामाथि पनि कारबाही हुनुपर्छ र त्यसमा हामीले समर्थन गर्नुपर्छ, पाण्डेले भने। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मोहन बस्नेतले आफूले आगामी निर्वाचन ढुक्कले जित्ने दावी गरेका छन्। आफू जस्तो काम गर्ने र जस्तोसुकै परिस्थितिमा पनि निर्वाचन जित्ने नेतालाई जनताले पत्याउनेमा उनले पूर्ण विश्वास व्यक्त गरेका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता बस्नेतले भने, कहिले एउटा क्षेत्रमा पठाइदिन्छन् जितेकै छौँ, कहिले अर्को क्षेत्रमा पठाइदिए जितेकै छौँ। अहिले पनि चुनाव हामीले जित्ने नै हो, काम गर्ने हामी जस्ताले नजिते कसले जित्छ त? आफ्नो जितको आधार प्रस्तुत गर्दै उनले पार्टीको महाधिवेशनमा अस्पतालको शैय्याबाटै चुनाव लड्दा समेत अधिकांश मत पाएको र पार्टीले इतिहासमा कहिल्यै नजितेको क्षेत्रमा 12,000को मतान्तरले विजयी भएको स्मरण समेत गराए। गठबन्धनको 5,000 जति भोट हुँदा पनि 12,000को फराकिलो मतान्तरले जितेको छु। उनले भने, त्यो जिल्लाको कार्यकर्ता र जनता मेरो पक्षमा छन्। नेता बस्नेतले पार्टी सभापति शेरबहादुर देउवाको सिंगापुर भ्रमण र संसद पुनर्स्थापनाका लागि पार्टीभित्र चलिरहेको हस्ताक्षर अभियानबारे अनावश्यक हल्ला फैलाइएको भन्दै सञ्चार माध्यमको आलोचना समेत गरे। उनले सभापति देउवाको स्वास्थ्य अवस्थाप्रति संवेदनशील हुनुपर्नेमा जोड दिए। गुलाम खुकुरीले हानेर आज मर्छ कि भोलि मर्छ जस्तो अवस्थामा रहेको 80 वर्ष नागेको वृद्ध मान्छे उपचार गर्न गएको छ। यस्तोमा पनि राजनीति गर्नु मानवीय संवेदनाको कुरा हो, उनले प्रश्न गरे। संसद पुनर्स्थापनाका लागि पार्टीभित्र हस्ताक्षर अभियान चलेको विषयमा उनले त्यसलाई कांग्रेसभित्रको लोकतान्त्रिक अभ्यासको रूपमा लिनुपर्ने बताएका छन्। कांग्रेस ठूलो पार्टी हो, विचारको विविधता भएको पार्टी हो, सबैले आफ्नो कुरा राख्न पाइन्छ, उनले भनेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा शिक्षक कर्मचारी सरुवाको विषयमा विरोध गर्न पुगेका अभिभावक संघ, अभिभावक सामुदायिक विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूमाथि शान्तिपूर्ण रूपमा विरोध कार्यक्रम गर्न गएका बेला प्रहरीले गरेको दमन सम्बन्धमा छानबिन सुरु भएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशनमा कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एसएसपी केदार प्रसाद खनालको संयोजकत्वमा गठित 5 सदस्यीय छानबिन समितिले बुधबारदेखि काम सुरु गरेको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतमा कार्यरत प्रहरी निरीक्षक राजन कुमार भट्टराईले शिक्षक कर्मचारी सरुवाको विरोधमा गएकाहरूलाई बल प्रयोग गरी कुटपिट गरी हतकडी लगाएर प्रहरी कार्यालयमा ल्याएका थिए। सामान्य विरोध प्रदर्शन तथा तालाबन्दी कार्यक्रममा प्रहरी निरीक्षक भट्टराई अमानवीय रूपमा प्रस्तुत भएको र मानवाधिकार हनन गरेको भन्दै उजुरी परेपछि गृह मन्त्रालय हुँदै प्रहरी प्रधान कार्यालयले छानबिन समिति बनाउन निर्देशन दिएको थियो। 5 सदस्यीय छानबिन समिति बनाएर बुधबारदेखि काम सुरु भएको एसएसपी खनालले बताए। छानबिन समितिले प्रहरी निरीक्षक भट्टराईलाई बयान प्रतिवेदन पेश गर्नेछ। आफूलाई सामान्य विरोध प्रदर्शनमा हतकडी लगाई पटक पटक गोप्य अङ्गमा प्रहार गरेको र गाडीमा राखेर कार्यालय लैजाँदै गर्दा बाटोमा पनि कुटपिट गरेको, जिल्ला प्रहरी कार्यालयभित्र गाडीबाट झार्दा अमानवीय रूपमा लक्षार पछार गरेको, हिरासत कक्षमा पुर्याएको पीडित बहत शाहीले बताएका थिए। पीडित शाहीले भने छानबिन समितिले सत्य तथ्य बुझी कारवाही गर्नेछ भन्ने विश्वास लिएका छौँ। साथै निजलाई कारवाही नभएमा थप कानुनी प्रक्रियामा जान बाध्य हुनेछौँ। छानबिन समितिले पीडितहरू गोविन्द कोइराला, चित्रनाथ योगी, भक्तबहादुर शाहीसँग पनि घटनाबारे सोधपुछ गरेको छ। वीरेन्द्रनगर नगरपालिकाले आफन्त र आफू निकट राजनैतिक आस्था राख्ने शिक्षक कर्मचारीलाई एकलौटी रूपमा नियम विपरीत सरुवा गरेको भन्दै नगरपालिकामा विरोध भएको थियो। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्काले सडकमा केही हजार मानिस उत्रिएकै भरमा सांसदहरूले राजीनामा दिँदै भोलि आफ्नो मतदातामा जवाफ दिन नसक्ने अवस्था आउने चिन्ता व्यक्त गरेका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता खड्काले जेन्जी आन्दोलनतर्फ संकेत गर्दै भने 8-10 हजार मान्छे सडकमा आउने बित्तिकै तिनीहरूले सत्ता छोड्यो, सांसद पद छोड्यो भनेर भोलि हाम्रै मतदाताले हामीलाई प्रश्न गर्लान् नि। उनले सांसदहरूले पाएको जनमतको सम्मान गर्नुपर्नेमा जोड दिँदै निर्वाचनमा हजारौं नागरिक दिएको मतलाई सडकमा उत्रिएका सीमित समूहको मागले विस्थापित गर्न नसक्ने तर्क समेत गरे। एउटै सांसदले हामीले 35-45 हजार मत पाएका छौं, बाँकी मतको के त? भोलि भोट माग्न जाँदा तिमीहरूले आफ्नो अधिकार पनि खोज्न सकेनौ भन्ने प्रश्न त आउला नि, उनले भने। साथै उनले हालको सरकारको वैधानिकतामाथि पनि प्रश्न उठाउँदै तोकिएको मितिमा निर्वाचन हुनेमा समेत गहिरो आशंका प्रकट गरेका छन्। नेता खड्काले नेपाली कांग्रेसले आधिकारिक रूपमै वर्तमान सरकारलाई अवैधानिक भनिसकेको र आगामी फागुन 21 गते तोकिएको निर्वाचन हुने सम्भावना नरहेको निष्कर्ष निकालिसकेको छ। पार्टीले नै यो सरकार वैधानिक छैन र तोकिएको समयमा निर्वाचन हुन सक्दैन भनिसकेपछि अब देशको राजनैतिक परिस्थिति के हुन्छ भन्ने अन्यल छ, उनले भने। यस्तो अनिश्चितताको अवस्थामा देशको निर्वाचनभन्दा पार्टीको आन्तरिक महाधिवेशनमा जानु उपयुक्त हुने आफ्नो सुझाव रहेको उनले सुनाएका छन्। हामीले निर्वाचन त एक हिसाबले छोड्यौं नि त, अब अर्को निर्वाचनको मिति तय भएको छैन, खड्काले थपे। त्यसैले आन्तरिक रूपमा केही नेताहरू बसेर छलफल गरी पार्टीको महाधिवेशनको मिति तोक्नु उपयुक्त हुन्छ। कानुनी राज्यमा विश्वास गर्ने दल भएकाले अदालतको निर्णय कुर्नुपर्ने, तर सांसदहरूले आफ्नो अधिकार खोज्नु पनि स्वाभाविक भएको उनको भनाइ थियो। नवगठित नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीले आफ्नो पार्टीले आगामी फागुनमा हुने निर्वाचनपछि सरकार बनाउने दावी गरेका छन्। निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र बुझे लगत्तै सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले अबको राजनीति सीमान्तकृत र पिछडिएको समुदायको हातमा आउने उद्घोष गरेका छन्। फागुन 21 को चुनावमा कति सिट जित्नुहुन्छ भन्ने प्रश्नको जवाफ हो सरकार बनाउँछ। चौधरीले भने, हाम्रो चुनावी रणनीति कांग्रेस, एमाले र माओवादीको जस्तो हुँदैन। अब कमैयाका बच्चा बच्ची, दलितका युवा, मुक्त कमलारी, मुस्लिम तथा एकल महिलाहरूलाई उम्मेद्वार बनाएर संसदमा पुर्याउँछौ। उनले आफ्नो पार्टीको मुख्य लक्ष्य समुदायमा आधारित समाजवाद स्थापना गर्नु रहेको बताएका छन्। राज्य सत्तामा पहुँच नभएका आम नागरिकलाई नीति निर्माणको तहमा पुर्याउनु रहेको उल्लेख गरेका छन्। चौधरीले हालैको जेन्जी आन्दोलनलाई केवल पुस्ताको नभई राज्यसँग आम नागरिकको माग भएको टिप्पणी गर्दै त्यसलाई आफ्नो पार्टीले सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। साथै चौधरीले राज्यले टिकापुर विद्रोहलाई आपराधिक घटना बनाएर आफूहरूमाथि निरङ्कुश दमन गरेको आरोप समेत लगाएका छन्। जेन्जी आन्दोलनलाई समेत राजनीतिक बनाइयो, तर राज्यले टिकापुर विद्रोहलाई अपराधिक बनायो। उनले भने, हाम्रो माग स्पष्ट छ, टिकापुर विद्रोहलाई राजनीतिक रूपमा ससम्मान सम्बोधन गर्नुपर्छ र सम्पूर्ण बन्दीहरूलाई रिहाई गर्ने वातावरण बनाउनुपर्छ। सञ्चारकर्मीको एक प्रश्नमा उनले चर्चित गायक राजेश पायललाई आफ्नो पार्टीमा आउने सम्भावना बलियो रहेको संकेत गरे। जहाँ रेशम चौधरी त्यहाँ राजेश पायल राई भनेर उनले भनेका छन्। उहाँ पार्टीमा आउने सम्भावना प्रबल छ। बुधबार निर्वाचन आयोगका सचिव महादेव पन्तले पार्टीका संरक्षक चौधरी र अध्यक्ष कबीर सोपलाई दल दर्ताको प्रमाणपत्र हस्तान्तरण गरेका थिए। पार्टीको चुनाव चिन्ह जाँतो रहेको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी समाजवादी मोर्चा नेपालबाट औपचारिक रूपमा अलग भएको छ। नेकपाका महासचिव विप्लवले आज एक विज्ञप्ति जारी गर्दै उक्त निर्णय सार्वजनिक गरेका हुन्। महासचिव विप्लवले समाजवादी मोर्चाबाट अलग हुनुका पछाडि राजनैतिक परिवर्तनमा आएको फेरबदल र मोर्चाको कार्यशैलीलाई मुख्य कारण बनाएका छन्। विप्लवले 2080 सालमा राष्ट्रिय स्वाधीनता, अग्रगामी रूपान्तरण, जनजीविकाको पक्ष र भ्रष्टाचार विरुद्ध सङ्घर्ष गर्ने उद्देश्यले मोर्चा गठन भएको, तर जुन रफ्तारमा कामहरू बढाउनु पर्ने थियो त्यो सम्भव नबनेको बताएका छन्। जेन्जी विद्रोहपछि नेपालको राजनीतिक परिवेश र धारणाहरूमा व्यापक फेरबदल आएको र सबै पार्टीहरू नयाँ एकता र मोर्चाबन्दीमा जुटिरहेको उनको भनाइ छ। नेकपा एमालेका केन्द्रीय सदस्य प्रकाश शाह पनि प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। आज राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा उनी नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका हुन्।
बाजुरा निवासी शाह सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला र आर्थिक योजना मन्त्री समेत बनेका थिए। प्रचण्डलाई गणतन्त्र नेपालका निर्माता भनेर सम्बोधन सुरु गरेका शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरे। उनले भने, ऋतु बदलिए, मौसम बदलिए, तर केपी शर्मा ओलीको अहंकार बदलिएको छैन, दम्भ बदलिएको छैन। ओलीले भीम रावलको आवाजलाई निमोट्ने हतकल गरेको आरोप समेत लगाए। उनले देश सङ्कटमा परेका बेला सबै कम्युनिस्टहरू एकताबद्ध हुनुपर्ने आह्वान युगले गरेको बताएका छन्। वैदेशिक रोजगारीका लागि न्युजिल्यान्ड पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखा भीमेश्वर नगरपालिका 8 का 45 वर्षीय पुरुषोत्तम भण्डारी छन्। वैदेशिक रोजगारीका लागि न्युजिल्यान्ड पठाइदिन्छु भन्दै एकजना पीडितबाट 14 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको उजुरीका आधारमा प्रहरीले भण्डारीलाई पक्राउ गरेको हो। भण्डारीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मंगलबार पक्राउ गरेको हो। पक्राउ परेका भण्डारीलाई थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभाव, मंगलबारको तुलनामा आज कार्तिक 26 गते सुनको मूल्य प्रति तोला 2100ले घटेको छ। चाँदीको मूल्य भने तोलामा 5 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला सुनको मूल्य 2,44,300 कायम भएको छ। त्यस्तै चाँदी प्रति तोला 3,175मा कारोबार भएको छ। मंगलबार सुन प्रति तोला 2,46,400 र चाँदी 3,170मा खरिद बिक्री भएको थियो। मंगलबार सामान्य अङ्कले बढेको नेप्से परिसूचक बुधबार 20.56 अङ्कले घटेर 2544.59 बिन्दुमा झरेको छ। सेन्सिटिभ इन्डेक्स 3.33 अङ्क, फ्लोइट इन्डेक्स 1.33 अङ्क र सेन्सिटिभ फ्लोइट इन्डेक्स 1.09 अङ्कले घटेपछि समग्र नेप्से प्रभावित बन्यो। नेप्से घटे पनि कारोबार रकममा भने मंगलबारको तुलनामा बुधबार 22 करोडले वृद्धि भएको छ। बुधबार 321 स्टकको 66,824 पटकको कारोबारमा 3 अर्ब 84 करोड 85 लाख 86 हजार रुपियाँ बराबरको 84,04,000 किता सेयर खरिद बिक्री भएको छ। मंगलबार 3 अर्ब 62 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। बुधबार Bhugol energy development company, Sagar distillery, Bungul hydro र बन्दीपुर केबल कार एन्ड टुरिज्मको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। अप्पर सोलो हाइड्रो इलेक्ट्रिक कम्पनीको सेयर मूल्य 5% भन्दा बढी बढेको छ भने दमम खोला हाइड्रो इनर्जीको सेयर मूल्य 8.72% घटेको छ। कारोबार रकमका आधारमा शीर्ष स्थानमा रहेको एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 40 करोड 34 लाख रुपियाँ बराबरको कारोबार भयो। कम्पनीले 40% बोनस सेयर वितरण गर्ने घोषणा गरेसँगै लगानीकर्ता उक्त कम्पनीप्रति आकर्षित भएका हुन्। बुधबार राधी विद्युत कम्पनी र साहस ऊर्जाले पनि उल्लेख्य कारोबार गरेका छन्। 23 उपसमूह मध्ये बुधबार उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सामान्य बढेको छ भने बाँकी 12 उपसमूहको कारोबार घटेको छ। जेनजी आन्दोलन लगत्तै बन्द रहेको बौद्ध स्थित पाँचतारे होटल ह्यात रेजेन्सीले आफ्ना स्थायी करार र ज्यालादारी कर्मचारीहरूलाई मासिक पारिश्रमिक दिन नसक्ने जनाउँदै श्रमिक कटौती गरेको छ। यो निर्णयसँगै दशकौंदेखि कार्यरत झन्डै 500 भन्दा बढी कामदारको रोजीरोटी सङ्कटमा परेको ट्रेड युनियनहरूले बताएका छन्। उनीहरूका अनुसार होटलमा स्थायी 148, करारमा करिब 300 र ज्यालादारीमा 60 जना कर्मचारी कार्यरत छन्। हायत स्थापना भएदेखि नै यहाँ कार्यरत धेरै छौँ। 25 वर्षको सेवापछि हामीलाई 81 घर पठाउने निर्णय भयो। जेनजी आन्दोलनपछि सरकारले सहुलियत कर्जा घोषणा गरेको छ, कर्मचारीको हितमा नीति ल्याएको छ, तर यो होटल जसमा नेपाल सरकारको समेत लगानी छ, यो प्रतिष्ठानले हामीलाई अन्यायपूर्वक निकाल्ने निर्णय गर्यो, नेपाल ट्रेड युनियन कंग्रेस निकट एक श्रमिकले भनेका छन्। उनका अनुसार उक्त निर्णयले त्यहाँ कार्यरत सबै ट्रेड युनियनहरू आक्रोशित बनेका छन्। हामीले पुनर्निर्माण अवधिमा न्यूनतम तलब दिएर रोजगारी सुरक्षित राख्न र होटल पुनः सञ्चालन भएपछि निरन्तरता दिन माग गरेका छौँ, उनले थपे, तर व्यवस्थापन मानिरहेको छैन। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते भएको प्रदर्शनका क्रममा होटलको आपराधिकसम्म प्रवेश गरी तोडफोड, लुटपाट र आगजनी समेत भएको थियो। त्यसबेलादेखि होटलका सबै सेवा बन्द छन्। होटलको 4 तलाबाट हाम फाल्दा एक भारतीय महिला पर्यटकको अस्पतालमा निधन भएको थियो। होटल व्यवस्थापनले पुनर्निर्माणका लागि कम्तीमा 1 वर्ष लाग्ने जनाउँदै अघिल्लो महिना नै सूचना जारी गरेको थियो। त्यो सूचनामा पुनर्निर्माण अवधिमा होटल सञ्चालन नहुने र कर्मचारीहरूलाई अस्थायी रूपमा नआउन आग्रह गरिएको थियो। तर सो सूचनाको होटलमा क्रियाशील श्रमिक संघहरू नेपाल पर्यटन तथा होटल सम्बद्ध श्रमिक संघ, नेपाल स्वतन्त्र होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर संघ लगायतले कडा विरोध गर्दै आएका छन्। बंगलादेशको ढाकामा श्रृङ्खलाबद्ध बम विस्फोट र आगजनीको घटना भएपछि उच्च सतर्कता अपनाइएको छ। ढाकाका सार्वजनिक यातायात, धार्मिक स्थल तथा सरकारी कार्यालयहरू लक्षित विस्फोट र आगजनी भएको बंगलादेशी अनलाइन the daily स्टारले जनाएको छ। श्रृङ्खलाबद्ध आक्रमण सहर आतंकित बनेको छ।
डेली स्टारले ढाका प्रहरीलाई उद्धृत गर्दै मंगलबार 11 ठाउँमा विस्फोटका घटना भएको उल्लेख गरेको छ। ती विस्फोटमा घरेलु तरिकाले बनाइएको कोट बम प्रयोग भएको पनि प्रहरीले जनाएको छ। दिनभर 3वटा बसमा आगजनी भएको पनि बताएको छ। मंगलबार बिहान 3:45 बजे अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले स्थापना गरेको ग्रामीण बैंकको मुख्यालय अगाडि पहिलो विस्फोट भएको थियो। त्यतिबेला दुईजना व्यक्तिहरू मोटरसाइकलमा आएका र बम फ्याँकेर फरार भएको प्रहरीको भनाइ छ। त्यसपछि बिहानै माछा तथा पशुपालन सल्लाहकार फरिदा अख्तरसँग सम्बन्धित व्यावसायिक संस्था प्रवर्तनमा अर्को बम आक्रमण भएको थियो। त्यस्तै बिहान 7:30 बजे धानमण्डी स्थित रबिन सिन्हा अस्पताल र मिडा सिन्डर वरपर 4वटा बम प्रहार गरिए। साँझदेखि रातिसम्म ढाकाका विभिन्न स्थानहरूमा थप विस्फोटहरू भएका थिए। मौचक आगरगा स्थित बंगलादेश बेटार अगाडि खिलगाउँ र फ्लाइओभर मिरपुरको शाह अली मार्केट क्षेत्रमा क्रमशः विस्फोट भएका थिए। अन्तिम आक्रमण राति 11 बजेतिर बंगालमा मोटर स्थित नेसनल सिटिजन पार्टी कार्यालयमा भएको थियो, जसमा एक सर्वसाधारण सामान्य घाइते भएका छन्। आजको लागि अन्तिम प्रसङ्ग, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकासँग पर्याप्त प्रतिभाशाली जनशक्ति नभएको भन्दै बाह्य देशबाट ल्याउनुपर्ने स्वीकारेका छन्। H-1B भिजाबारे बोल्दै राष्ट्रपति ट्रम्पले अमेरिकालाई दक्ष र प्रतिभाशाली जनशक्तिको खाँचो रहेको बताएका छन्। अमेरिकी टेलिभिजन फक्स न्युजसँगको अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पलाई पत्रकारले सोधेको थिए के अमेरिका प्रशासनले H-1B जस्ता भिजालाई प्राथमिकता दिन्छ? यदि तपाईँ अमेरिकी कामदारको पारिश्रमिक बढाउन चाहनुहुन्छ भने के अन्य देशबाट हजारौं वा लाखौं कामदारलाई आउन दिन सकिन्छ? यस्तो जवाफमा ट्रम्पले भने, म तपाईसँग सहमत छु, तर हामीले ट्यालेन्ट प्रतिभाशाली पनि ल्याउनु पर्ने हुन्छ। पत्रकारले भने, हामीसँग पर्याप्त प्रतिभा छन् जो प्रतिभाशाली छन्। ट्रम्पले जवाफ दिए, होइन, हामीसँग पर्याप्त प्रतिभा छैनन्। राष्ट्रपति ट्रम्पले अमेरिकासँग आवश्यक प्रतिभावान जनशक्ति नभएको भन्दै सिप ज्ञान सिक्नुपर्नेमा जोड दिएका छन्। तपाईँ बेरोजगारहरूसँग उनीहरूका लागि उद्योग खोल्दैछु भन्न सक्नुहुन्न जहाँ तपाईँ मिसाइल बनाउनुहुन्छ, उनले भने। ट्रम्पको जवाफमा पत्रकारले प्रतिप्रश्न गरे कि हामीले पहिले यस्तो गरेका छौँ। यसमा ट्रम्पले उदाहरण दिँदै भने, म तपाईँलाई एक उदाहरण दिन्छु। जर्जियामा उनीहरू प्रशासनले छापा मारे किनकि अवैध आप्रवासीलाई देशबाट बाहिर निकाल्न चाहन्थे। उनीहरू दक्षिण कोरियाका मानिस थिए जसले ब्याट्री जस्ता सामग्री बनाउँथे। राष्ट्रपति ट्रम्पले ब्याट्री बनाउने प्रक्रिया जटिल रहेको भन्दै यो सजिलो कार्य नभएको बताए। उनले जोखिमपूर्ण र कैयौँ पटक विस्फोट समेत हुन धेरै समस्या बेहोर्नुपर्ने बताएका छन्। जर्जियाबाट पक्राउ परेका 500-600 आप्रवासीसँग ब्याट्री बनाउँदाको सुरुवाती चरणको सिप रहेको भन्दै ट्रम्पले उनीहरू सबैलाई देशबाट निकाल्न नसकिने बताएका छन्। H-1B visa एक स्थायी भिजा हो जसले अमेरिकी रोजगारदाता कम्पनीलाई दक्ष जनशक्ति भएका विदेशी कर्मचारी जस्तै वैज्ञानिक, इन्जिनियर र शिक्षकलाई नियुक्ति गर्न अनुमति दिन्छ। एसियाली देशबाट H-1B visa प्रयोग गरेर अमेरिका प्रवेश गर्नेमा भारतीय जनशक्ति धेरै रहेको पाइएको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
60% उता पुग्यो र 55%बाट 60% पुग्यो, 60 र 40को यता भयो। फेरि त्यो मनस्थितिबाट अलग हुनलाई मैले चाहिँ केन्द्रीय समितिले निर्णय गर्यो भने त्यो 55% 100% हुन्छ, अनि त्यहीँबाट निर्णय गरौँ भन्ने मेरो मान्यता। बाध्यात्मक हुन्छ नै, त्यसमा हामी शङ्कै नगरौँ, त्यसमा बाध्यात्मक हुन्छ, त्यसमा शङ्का नगरौँ, हामी गर्नै पर्छ। केन्द्रीय समितिले नियमित अधिवेशन गर्नुहोस्, भयो भने सम्झाउँला उहाँहरूलाई, तपाईँहरू बाध्यात्मक उसमा नजानु मानिदिनुहोस् भनेर सम्झाउनुपर्छ। भएन भने हामीले गर्नै पर्छ। त्यो गर्ने भनेको के, भेरिफिकेसन गर्नु पर्यो परेन? भेरिफिकेसन गर्दाखेरि त तपाईँको छुट्टिन्छ नि त, कति पर्सेन्टले गरे, कति पर्सेन्टले गरेनन्, कसले गरे कसले गरेन, नगर गर भन्ने आउँछ नि त त्यहाँ। त्यसले विभाजित मनस्थितिमा हामी गयौँ भने अहिले नेपाली कङ्ग्रेसले त्यो खेप्न सक्ने अवस्था छैन। होइन, त्यो हुनसक्छ। महामन्त्रीजीले दिनुभएको कार्यतालिका चाहिँ के छ भने तिनवटा तहको मात्रै अधिवेशन गरेर अनि माथि जाने भन्ने, पालिकाको, जिल्लाको, क्षेत्रको नगरिकन होइन, प्रदेशको नगरिकन भन्ने छ उहाँको। अब साथीहरूले चाहिँ नि होइन, नेपाली कङ्ग्रेसलाई ऊर्जावान बनाउने हो भने सबै स्टेप्सको हुनुपर्छ भनेर, त्यो हो भने तपाईँको लम्बिन्छ अलिकति।
धेरै नेपाली नागरिकलाई संविधान छ भन्ने थाहा छ, तर संविधानमा आफ्नो हक र अधिकार लेखिएको नलेखिएको बारेमा थाहा छैन। हाम्रो देश नेपालको हरेक शासन प्रशासन, हरेक निकाय नियोग, हरेक तह तब्कामा सामान्यभन्दा सामान्य सीमान्तकृत आदिवासी जनजाति, थारू, महिला, पिछडिएका वर्गको सर्वसहभागिता हुनुपर्छ।